ठाउँ हजुर।
हेर्नुहोस् यहाँ ढुङ्गै ढुङ्गा यहाँ पुरै बडा गजबको यहाँ बिस्कुट पनि राखेको छ।
यो यो यो
मान्छेहरू चाहिँ यहाँ यो पसल रहेछ पछाडि यस्तो लागिरहेछ, पसिनै पसिना छ।
पछाडि हेर्नुहोस् त यो गाजो लागेर ब ब ब ब ब
त्यही पनि मैले लगाएको छु धेरैवटा कपडा, एक दुई भित्र अर्को तिन रहेछ।
8-10वटा कपडा लगाएर हेर्नुहोस् त उहाँलाई।
अब कहाँसम्म छ
डेन्जरै ठाउँ रहेछ क्या।
झुलुङ्गे पुल हुन्छ नि, त्यो झुलुङ्गे पुलको त्यो फलामको त्यो बार लगाएर। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कालीकोट जिल्लाको सान्नी त्रिवेणी गाउँपालिकामा छौँ। हेर्नुहोस् यहाँ एकदमै अनौठो खालको यहाँ घर छ। यहाँनिर चाहिँ गोठ छ, माथि ओढार हेर्नुहोस्, यो ढुङ्गो छ, हेर्नुहोस् यो ढुङ्गो हाम्रोतिर चाहिँ ओढार भन्छ यसलाई। यस्तो छ भने त्यसको मुनि ठ्याक्कै यसरी घर बनाएको छ, गजबको घर छ। माथि चाहिँ घाँस राखेको छ। हेर्नुहोस् यो घर, यो चाहिँ मान्छे बस्ने घर भयो, ढुङ्गा मुनि मान्छे बस्ने घर। अनि त्यहाँ माथि चाहिँ कुखुरा पाल्ने रहेछ। हेर्नुहोस् यहाँ चाहिँ कुखुरा पाल्ने यो भनेपछि यतापट्टि चाहिँ यो यहाँ चाहिँ गाई गोरुहरूलाई यसरी यो झुलुङ्गे पुल हुन्छ नि, त्यो झुलुङ्गे पुलको त्यो फलामको त्यो बार लगाएर यसरी गोठ बनाएको रहेछ। अहिले चाहिँ गाई गोरुहरू केही छैनन्, यहाँ ढुङ्गो लगाएको छ। यसमा ठ्याक्कै भित्र गएर यसरी यहाँ गाई गोरु यसरी यहाँ भित्र उड्ने रहेछन् भने यहाँ तल छ। यहाँ हाम्रो दाजु पनि आउनु भएको छ। कस्तो के यस्तो कहीँ देख्नु भएको थियो तपाईँले?
कहीँ देखाएको थिएन क्या हजुर।
उड्नु न,
हेर्नुहोस् त कस्तो ओढार परेको घर जस्तै। हेर्नु तल चाहिँ माथि तल तल पनि घर भएको, माथि पनि घाँस सुकेको घाँस राखेको छ है।
यहाँ घाँस खत्याएको है माथि।
कति राम्रो हेर्नु, तल चाहिँ गाड परेको, अगाडि खेत परेको, भित्र चाहिँ रोड परेको, कति राम्रो
यहाँनिर खेत छन्, यहाँ त्योभन्दा तल खोला छ, त्योभन्दा माथि खेत हेर्नुहोस्।
हेर्नु। त्यहाँभन्दा माथि पनि फेरि भिड परेको
अनि यो खेतको यो धानहरू काटेर धान चुटिसकेपछि धान भित्र्याएर अनि त्यो पराललाई यसरी यहाँ राखेको रहेछ।
हेर्नु। त्यहाँनिर त्यो बिजुलीको खम्बा छ।
जे होस् रमाइलो लाग्यो। हामी चाहिँ ऊ त्यहाँ माथिदेखि हिँड्दै आएको। हेर्नुहोस् यहाँ ठ्याक्कै यो स्कुलदेखि यो देखिरहेछ माथिको यो, यहाँदेखि चाहिँ हामी हिँड्दै आयौँ। बडा डेन्जर बाटो, बिजोग तरिकाले यतिवटा ब्याग ल्याएर दाजु भएर मलाई एकदमै सजिलो भयो। गाडी नपाइएर हेर्नुहोस् यहाँ सब ब्याग यहाँ हेरेर यहाँ म त आएर यहाँ ढलेर यो पछाडि यस्तो लागिरहेछ, पसिनै पसिना छ।
के गाडी नपाएर हजुर। ओहो, पछाडि हेर्नुहोस् त यो गाजो लागेर ब ब ब ब ब
त्यही पनि मैले लगाएको छु धेरैवटा कपडा, एक दुई भित्र अर्को तिन, माथि गलबन्दी अनि टोपी पनि सब लगाएर हिँडिरहेको छु।
8-10वटा कपडा लगाएर हेर्नुहोस् त उहाँलाई। तिन तिन चार चारवटा झोला ल्याएर ओहो कस्तो गरिया छ,
किनकि यो फलामले फलाम काट्छ भन्छन् नि, त्यसै गरी त्यही भनाइलाई आत्मसात पनि गरेँ अनि सबै कपडा लगाएँ। कपडा नलगाउँदा एउटै टी सर्ट लगाएर आउँदा पनि त्यत्तिकै गर्मी छ, यी सबै कपडा लगाउँदा पनि त्यत्तिकै गर्मी छ, तर सास फुलेर एकदमै गाह्रो भएर चाहिँ यहाँ ढलियो।
कस्तो हुन्छ भनेर उहाँले चाहिँ ऊ निकाल्यो के
कपडा पनि हाल्ने ठाउँ थिएन, यो सबै अब कहाँ हाल्ने, त्यसैले बरु लगाउनुपर्छ भनेर अनि लगाइयो। हेर्नुहोस् न बडा लोडो सोडो पनि राखेको छ।
जस्तै यो यो यो
मान्छेहरू चाहिँ यहाँ यो पसल रहेछ, उहाँहरूको अङ्कल पनि हुनुहुन्न, सायद दिउँसो खेतमा जानुभयो होला।
ए
माथि चाहिँ ओढार छ कि सबै त्यो रहेछ कुखुरा राख्ने।
माथि चाहिँ एउटा कुखुरा राख्ने ठाउँ पनि रहेछ हजुर। कुखुरा राख्ने ठाउँ हजुर।
हेर्नुहोस् यहाँ ढुङ्गै ढुङ्गा यहाँ पुरै बडा गजबको।
यो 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 हेर्नुहोस्, यो
यहाँ भित्र त झन् डेन्जर रहेछ, भित्र त बडा अझै हेर्नुहोस् यहाँ यस्तो रहेछ। अब कहाँसम्म छ
डेन्जरै ठाउँ रहेछ क्या। पक्की घर पनि यही रहेछ क्या हजुर।
हो। घाम पानी कसैले पनि केहीले पनि नछेक्ने, केहीले पनि केही गर्दैन, यस्तो दामी घर बनाएछन्।
कहिले सुन्नु पनि नपर्ने, कहिले सुन्नु नपर्ने। हेर्नुहोस् अब अटोमेटिक अटोमेटिक।
आहा ल यो रमाइलो भयो घर देख्दा। यो यस्तोको तल घर।